के गर्ने, प्राविधिकको कामै हो, पानी झरी मान्दिन्न, डुल्नै पर्छ, के गर्ने, दुःख छ। ठुलो पानी आएको छ, यस्तो बाटोमा हिँड्नुपर्छ है। ल है, बर्खाको टाइम भनेको यस्तै हो। जुन भिडियोलाई स्किप नगरेर हेर्नु न। त्यो लन्ठु, त्यो कामचोर, हल्ला मात्र गर्ने, जिम्मेवार नभएको त्यो लन्ठु केटाको भर त पर्नु भएन नि साथी हो। यो हेर्नु त, यो भुजी खोलामा चाहिँ खेलाडी नहुने होइनन् हुन्, तर खेलाडी चाहिँ भलिबलमा चाहिँ भविष्य छैन भनेर चाहिँ त्यो भलिबलको पछाडि नलागेका हुन् कि, नत्र बोबाङमा होइन। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म चाहिँ तपाईँहरूको माझमा चाहिँ एउटा यसो गाउँहरूको भिडियो लिएर आएको छु। सबैजनाले हेरेर सपोर्ट, फुल वाच गरिदिनु होला। यो ठ्याक्कै यो चाहिँ हाम्रो मर्माको गाउँ भन्छ। त्यहाँको चाहिँ ऊ त्यहाँ पारीको एउटा घरको त्यहाँ एउटा घरको चाहिँ भलगरको नाम चाहिँ धलेन भलक हो। उहाँको भलक पनि हेरिदिनु होला। उता चाहिँ म देखाउँदैछु। यो बर्खाको बाटो हो, गाउँघरतिर पहिरो जाने, यो कम मात्रामै हुन्छ। पहिरो जाने यताउता कम मात्रामै हुन्छ। म आज यसो गाउँतिर आएको, त्यही भएर एउटा भलग बनाउँदैछु। ऊ त्यता चाहिँ यो बाटो चाहिँ हामीले यसपालि मात्र झगडा गरेर हाम्रो गाउँतिर पनि बाटो लानुपर्छ है भनेर चाहिँ खानेको बाटो हो, लास्टै विवादको बाटो हो। म चाहिँ खासै अहिले पहिरो पनि गएको छैन। हेर्दै गर्नु होला है। बर्खाको सिजनमा भनेको यहाँ मकै, काँक्रो, यहाँ हाम्रो गाउँतिर चाहिँ साना साना करेला भन्छन्, त्यो करेला हुन्छ। के गर्ने अब, भलग त बनाउँछु, सबैले सपोर्ट गर्छन्, अझै पनि गर्नुहुन्छ भन्ने आशा राख्छु। हाम्रो गाउँतिरको मकैहरू चाहिँ बल्ल फुल खेल्दैछ। अन्त ठाउँको मकै चाहिँ यति बेला करिब करिब भाँचेर हरे मकै खाना टाइम भइसक्यो, तर हाम्रो गाउँमा चाहिँ अहिले त्यति राम्रोसँग फस्टाएको छैन, बल्ल फुल खेल्दैछ। के गर्ने, प्राविधिकको कामै हो, पानी झरी मान्दिन्न, डुल्नै पर्छ, के गर्ने, दुःख छ। ठुलो पानी आएको छ, यस्तो बाटोमा हिँड्नुपर्छ है। हिँड्ने, डुल्ने, भलग बनाउने यस्तै। हाम्रो गाउँघरतिर चाहिँ यसरी खोर बनाएर बाख्राहरू पाल्ने चलन हुन्छ। सररै हाम्रो ओहो जमानामा यति बेला स्कुल पढ्दा सरर स्कुल गइन्थ्यो आइन्थ्यो। अहिले चाहिँ मकैहरू भर्खर फुल खेल्न लाग्छ हाम्रो गाउँघरतिर। होइन, के को पानी आएछ? सिरानी। हजुर, मकै त जम्मा धलाक छ के हो? यतापट्टि महलो तान परेको छ त। फुल खेल्न लाग्यो रहेछ भर्खर बल्ल। के गर्दैछौ त? ए यस्तै हो। सरर खाने गतमा मेरी प्यारी फर्कन्छु। कामै छैन। जम्मा मकै फुल खेलेछ, यस्तो छ है। भित्र परेर बर्बाद छ भए।
तालमै माछी पाइटक ए माथि माथि ओए माथिमा माथि घुम्तेको लेखमा सालै जो जुनेली रातैमा, जुनेली रातैमा। ल है, बर्खाको टाइम भनेको यस्तै हो। जुन भिडियोलाई स्किप नगरेर हेर्नु न। त्यो लन्ठु, त्यो कामचोर, हल्ला मात्र गर्ने, जिम्मेवार नभएको त्यो लन्ठु केटाको भर त पर्नु भएन नि साथी हो। यो हेर्नु त है, बर्खाको टाइम हो। ए के गर्ने, गाउँघरमा यस्तो अँध्यारो हुस्सु लाग्छ। गाउँघरमा हुस्सुले एकदम हुस्सु लागेर एकदम मान्छे नचिनिने हुन्छ अगाडिको मान्छे पनि। म चाहिँ आज एक्लै भ्लग बनाएर गाउँघरमै मकैहरू चाहिँ यत्तिको भएछन् बल्ल। म धेरै दिनपछि उता गाउँतिर आएको। चिप्लो छ बाटो, घाँसहरू अहिलेको जस्तो घाँस चाहिँ हिउँदमा हुने भए म आफै दुईवटा भैँसी तिनवटा भैँसी पालेर बस्थेँ कि। अब अहिले बर्खामा मात्र हुन्छ, बर्खामा मात्र घाँस हुन्छ, हिउँदमा हुँदैन। अनि के को भैँसी पाल्नु, के को दुध खानु, के को घिउ खानु, न कहिले मोटाउनु छ। सुकेको ज्यान है, सुकेको ज्यान, यस्तै सुकेको ज्यान भए पनि यो सुकेको ज्यानमा लुकेको पावर चाहिँ खतरा छ के। जे भए पनि बोबाङ्गे हो के र। बोबाङ्गेलाई यस्तो हेर्ने आँट नगर है। यस्तै छ है, के गर्ने, यस्तो छ कि डरै लाउँछ कि एक्लै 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 यस्तो अँध्यारोमा हिँड्यो भने चाहिँ डर लाउँछ के। त्यो यताउताको मान्छे भनेपछि बोबाङ्गेदेखि डराउँछन् है। अलि होस गरेर हेर्न ल। अब ज्यान यस्तो भए पनि हिम्मत र मुत्त चाहिँ खतरा हुन्छ के बोबाङ्गेको। यताउताको मान्छे भने मान्छेलाई चाहिँ बोबाङ्गे जे होस् आँटिलो हुन्छन्, गर्छन् पनि। यो बोबाङमा चाहिँ के हुन्छ भन्दाखेरि ढुक्क के गर्ने, जे परिआएको खण्डमा ढुक्क गर्छ कि, जे गर्छ बोबाङ्गेले गर्छ, अन्त ठाउँकोले गर्दैन। मलाई त्यति हिम्मत त लाग्दैन है। जे होस् यस्तो बोबाङ्गे भनेपछि आँटिलो हुनुपर्छ, आँटिलो हुन्छन् सबै। त्यही भएर बोबाङ्गेलाई यस्तो हेप्ने चेप्ने काम चाहिँ नगरौँ है। फेरि बोबाङ्गेले सब सिधाइदिन्छ नि, कता हानिदिन्छ कता। यस्तो बादलमा एक्लै एक्लै भ्लग बनाएर त हिँड्दैन नि बोबाङ्गे। त्यही भएर बोबाङ्गे भनेको बोबाङ्गे हो। ज्यान त खासै हुँदैन। मैले चाहिँ धेरै फिजिकल गर्छु, त्यही भएर हो कि। अब के गर्ने, रातिमा पनि फिजिकल, दिउँसोमा पनि फिजिकल, ज्यान चाहिँ यस्तो स्लिम बनाउनु पऱ्यो, सत्तै प्याक्क तलदेखि माथिसम्म एक नासको हुनुपर्छ क्या ज्यान भनेको। कोही कोही छ त यस्तो ज्यान नि टक्क। म अझसम्म 1 किलोमिटर त म ननस्टप 10 मिनट आधी घन्टामा हानिदिन्छु क्या, गफ गरे जस्तो हुन्छ होइन। 1 किलोमिटर रनिङ चाहिँ मैले आधी घन्टामा हानिदिन्छु क्या। यो भुजी खोलामा चाहिँ खेलाडी नहुने होइन हुन्, तर खेलाडी चाहिँ भलिबलमा चाहिँ भविष्य छैन भनेर चाहिँ त्यो भलिबलको पछाडि नलागेका हुन् कि। नत्र बोबाङमा होइन खेलाडी यस्तो खतरनाक खतरनाक छन्, तर कन्टिन्यू रूपमा दिने भएपछि यहाँ गण्डकीलाई त धोबी धुला हान्ने खेलाडी छन् कि। गफ गरे जस्तो हुन्छ होइन। अब पहिले अब हाम्रा होइन लास्टै पहिले चाहिँ अब 9-10मा पढ्दा नि अब स्कोपमा अलिअलि राम्रै लाग्थ्यो। अब भलिबल भनेपछि हामी पनि मरिमेटी गर्ने, अब टक्क स्कुलबाट आउने, स्कुलबाट आएर मात्र के गर्ने त भलिबलतिर लाग्ने नि। अनि रातिसम्म चाहिँ के गर्ने, भलिबल खेल्ने। अनि रातिसम्म भलिबल खेलेर अनि राति आउने घर। अनि त्यसपछि यसो एक दुईवटा तुरा बाछाहरू पाल्ने, तुरा बाछाहरू पालेर चाहिँ अँध्यारोमा आएर त्यही बासी भात खाने, अनि सुत्ने उठ्ने। अनि त्यही हो हाम्रो जीवन। 9-10सम्म चाहिँ त्यसरी नै चलेको थियो, भलिबल खेल्ने, यताउता हिँड्ने। पहिले जस्तो पहिले गेम त राम्रै थियो, 9-10 पढ्दा अब हाम्रो खेलाडीहरू पनि त्यत्तिकै एकदम तहल्का पिट्ने खालका थिए क्या, गण्डकीमा सेलेक्ट हुने जस्ता थिए। अब सबैको यहाँ के भने स्कोप नै भलिबलमा हुन पऱ्यो नि, स्कोप भलिबलमा हुन पऱ्यो खतरा। अनि के भने खेलाडीलाई खाना बस्न यताउता हाम्रो गाउँ घरका नेताहरूले चाहिँ खासै व्यवस्थापन गरिदिन्नन् क्या यता, व्यवस्थापन गरिदिन्नन्, त्यही भएर के यता फेरि अलि बाटो चिप्लो छ क्या, त्यही भएर म चाहिँ क्यामेरा फर्काउन यता लोत्यो भने चाहिँ अलि झ्याउ हुन्छ कि। मोबाइलको सत्यनाश, महँगो मोबाइल चाहिँ गयो भने के गर्ने। यता क्यामेरामा हेर्दा यता क्यामेरामा किन हेरेन भन्नुभयो होला, म फेरि यता क्यामेरामा हेर्दा यता चिप्लो छ क्या, भुइँहरू चिप्लो छ। अनि फेरि महँगो मोबाइल गयो भने फेरि तनाव हुन्छ आफूलाई, के गर्ने। अनि गण्डकीमा सेलेक्ट हुने जस्तो खेलाडी थिए, अब भलिबलमा भविष्य छैन भने किन चाहिँ मरेमेटी भलिबलमा गर्ने भनेर आफ्नो आफ्नो भविष्यतिर सोच्नुपर्छ भनेर चाहिँ सबै आफ्नो आफ्नो भविष्य करियरतिर छन् कि। बुबाआमा खेलाडी नभएको होइन। अब कन्टिन्यू रूपमा सहर बजार बस्ने हुने खाने हुने टक्क होइन, जे भनौँ त्यही पुग्ने, यताउता बाइक साइक चढाएर हिँड्ने, केटी सेटी घुमाउने यताउता। हामी फेरि त्यस्तो मान्छे परेन नि, गाउँमा दुःख सुख गरेर खाने, अब आफ्नै तालमा हिँड्ने, त्यस्तै छ क्या हाम्रो चाहिँ जीवन निर्वाह यसरी नै चलेको हुन्छ क्या। अब यता गाउँघरमा भनेको अब के हुन्छ भन्दा पहिले पनि हजुरबा केही पालाका चाहिँ जुन खेतीपाती गरेछ, खाछ, सुतेछ, उतेछ। अनि त्यसपछि हाम्रो चाहिँ दुईवटा घुम्ती बस्ती हुन्छ कि, एक ठाउँ चाहिँ धुर्पादन सिकाएर एक मात्र सिकारातिर माथितिर जान्छन्, 7, 8, 9 को भूगोले माथितिर जान्छन्। अनि एक बस्ती फेरि बुवातिर आएर चाहिँ बस्छन् क्या। त्यो गर्दा चाहिँ बिग्रेछ कि हाम्रो एक ठाउँ मात्र निरन्तर बस्ती हुने भने प्रगति हुन्थ्यो होला कि। अब त्यस्तै भैँसी किन्ने, अब बर्खाभरि बुकी बसेर चाहिँ के हुन्छ भने हिउँदोभरि खाने चाहिँ खर्च हुँदैन क्या, त्यो भैँसी टुको भैँसीहरू पालेर। बाटो अलि चिप्लो छ क्या। जुन बर्खाभरि अब बुकी बसेछ होइन, बुकी बसेर चाहिँ के हुन्छ भने हिउँदोभरि खाने घिउ चाहिँ हुँदैन के। अनि के हुन्छ नि टाइम लगभग के मलाई चाहिँ के लाग्छ भन्दा बुकी चाहिँ के गर्न त टाइम पास गर्न गएको जस्तो फिल हुन्छ कि। अब के भने बर्खाभरि बसेर त्यहाँ चाहिँ त्यो भैँसीलाई खुवाउने, अनि त्यसपछि खुवाएर चाहिँ प्रशस्त मात्रामा घिउहरू बनाउने भयो भने चाहिँ एकदम ठिक हुन्थ्यो कि। अनि के भने 8-10 वटा 50-60 यता भैँसी पाल्ने, अब त्यति पालेर चाहिँ यहाँ सम्भावना छैन कि, त्यत्रो भैँसी यहाँ गाउँघरमा किन्न सक्दैनन् कि, त्यत्रो भैँसी किन्न सक्दैनन् कि। अनि त्यही भएर टाइम पास गरे जस्तो छ कि यहाँको। अब यहाँको बस्ती चाहिँ यस्तै छ क्या। अब सबैले अब हेर्नु होला, यो चाहिँ ममला गाउँ हो। बाह्र बर्खाको टाइममा चाहिँ यसरी नै बादलहरू ढकमक्क लाग्छ, हेर्न सक्नुहुनेछ। मैले चाहिँ आज एउटा मेरो चाहिँ जीवनका कथा व्यथाहरू तपाईँहरूमा त्यो भ्लगमा लिएर आएको छु। सबैजनाले यदि सब्सक्राइब गर्नुभएको छैन भने एकदम सब्सक्राइब गर्नुहोला। र मलाई चाहिँ एकदम वाच टाइमको खाँचो छ, सबैजनाले एकदम सपोर्ट गर्नुहोला, वाच टाइम पुऱ्याइदिनु होला युट्युबमा गएर है। धन्यवाद। सबैलाई मिठो सम्झना छ, धेरै माया। सबैको दिन चाहिँ सुखदमय बितोस्। धन्यवाद।